नमस्कार, राजधानीको युट्युब च्यानल को भित्रको सम्पादकको खुल्ला बिचार स्तम्भ अन्तर्गत अर्को कडी लिएर उपस्थित भएको छु। गत कडीमा, गत अङ्कमा मैले एउटा हेर्दा सामान्य लाग्ने तर कूटनैतिक सम्बन्ध, दुई देशको सम्बन्ध र बोल्ने मान्छेको स्ट्याटस आदि इत्यादिलाई हेर्दाखेरि गम्भीर परिणाम आउन सक्ने विषयलाई उठाएको थिएँ। शेरबहादुरजीले योगी आदित्यनाथलाई उद्धृत गर्दै भन्नुभएको कुराको बारेमा मैले केही भनेको थिएँ र जुन कुरा मैले भनेको थिएँ शेरबहादुरजीले आज 22 आजै गत सोमबार मङ्गलबार कहिले हो उहाँले चाहिँ नि त्यसलाई उ गर्नुभयो। मैले गलत सूचनाको आधारमा भनेको रहेछु, त्यो गलत हो। योगी आदित्यनाथ हाम्रो दूतावासमा आउनुभएको होइन, हाम्रो राजदूत उहाँ कहाँ गएर भेट्दाखेरि भन्नुभएको भनेर सच्याउनु भयो। जे होस् त्यो सच्याउनु भयो, त्यो राम्रो कुरा हो। एउटा तहको नेताले आफ्नो गल्तीलाई आरामसँग सच्याउन सक्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। नसच्याउने हो भने त्यसले गर्दा यसले राम्रो सन्देश जान्छ। कमसेकम गल्ती हुनसक्छ, तर गल्ती भएको छ भने त्यो गल्तीलाई राम्रैसँग सच्याउने हुत्ती पनि हुनुपर्छ भन्ने कुरा हुनुपर्छ। र त्यो कुरा शेरबहादुरजीले मान्नुभएकोमा उहाँ वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ। म अब आजको विषयतिर लाग्छु। आज पनि अलि अलि अनौठो रमाइलो नै कुरा गर्न चाहन्छु। रमाइलो भन्नाले नेपालमा ए राजा, कथित राजा ल्याऊ आन्दोलन भनौँ न, त्यही नाम दिउँ, जे जे नाम दिए पनि भन्नेले त अब यो राष्ट्रवादी पुनरुत्थान दुनियाँभरि नाम दिइरहेछ, तर जेसुकै भए पनि राजा ल्याऊ आन्दोलन, त्यो राजा ल्याऊ आन्दोलनले एउटा गति लिएपछि वा लिन खोजेपछि नेपाल लगायत धेरै ठाउँको भारतको पनि मिडियाहरू निकै सक्रिय भए, मिडिया निकै नै सक्रिय भयो। नेपालको मिडियाहरू तमाम तेस्रो धारको भनिने अनलाइन सनलाइनदेखि लिएर युट्युबसम्म र मूल प्रवाहको मिडिया त हुने भइहाल्यो, भएको न्युज दिनै पर्छ, मिडियाको कर्तव्य नै हो। म आज विशेष गरी बडो हाँसो उठ्दो तालको भारतीय मिडियाको बारेमा कुरा गर्न जाँदैछु। भारतीय मिडियाहरू पनि निकै मजैसँग सक्रिय देखियो, निकै नै सक्रिय देखियो यो विषयलाई लिएर। हाम्रो नेपालमा चलिरहेको कथित राजा ल्याउ आन्दोलनको बारेमा निकै नै सक्रिय देखियो। तर सदा झैँ एउटा कुरा के देखियो भने भारतीय मिडियाको, म युट्युब वा अनलाइन सामान्यहरूको मात्र कुरा गरिरहेको छैन, भारतको मूलधारको भनिने मिडियाहरूको पनि एक प्रकारको यो भन्दाखेरि बडो नरमाइलो जस्तो दुर्गति देखियो। दुर्गति कमसेकम नेपालको बारेमा रिपोर्ट गर्दाखेरि अत्यन्तै पटक्कै थोरै सूचना पनि नभएको, थोरै सूचना पनि नभएको वा भएको भए पनि जानाजानी मन परी गरेर प्रस्तुत गर्ने र होच्याउने हो कि त्यो नियत के हो बुझिएन। म अहिले चलिरहेको अनौठोको बारेमा त म कुरा गर्छु नै, म अलि पुरानो बारेमा कुरा गर्न पनि चाहन्छु। पहिलादेखिको एउटा सानो इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा कुरा गर्न चाहन्छु र बताउन चाहन्छु यो के भएको, यो अनौठो भएको के हो। यो एकदम स्थापित मूलधारको सबभन्दा चल्ने भनिएको इलेक्ट्रोनिक मिडियामा अब आज तक, त्यो बेलामा स्टार, अहिले एबिपी, जी न्युज वगैरह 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 जस्तो न्युजहरूमा पनि बडो गजबको अनौठो मलाई याद आउँछ भैँचालोको बेलामा यहाँ एकजना मानिस समथिङ भदौरिया, सायद त्यो बेलामा आज तकमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो उहाँले फिल्ड रिपोर्टिङ गर्नुभयो, बडो सेन्सेसनल रिपोर्टिङ गर्न खोज्नुभयो। र हाम्रो इन्द्रचोक, काठमाडौँको इन्द्रचोकको आकाश भएर मुनि उभिएर के भन्नुहुन्छ, हर वक्त चीन की तरफ मुंह ताकने वाला नेपाल आज भारत की ओर देख रहा है, आशा भरी नजरों से देख रहा है। खोइ त्यो बेलामा कति नेपालीले आशाभरि नजरों से भारतलाई हेऱ्यो। त्यो बेला नेपाललाई सहयोग चाहिएकै थियो, सबैबाट चाहिएको थियो, हामी आपतमा थियौँ, तर भारतप्रति विशेष आशाभरि नजरले हामीले हेरिरहेको थियौँ कि थिएनौँ? त्यो तथ्यगत रिपोर्टिङ हो कि होइन? अनौठो अनौठो थियो। त्यहाँनिर के देखिन्थ्यो भने होच्याउने नियत देखिन्थ्यो, अरू केही पनि थिएन। होच्याउने नियत। निश्चित रूपमा भारतले सबभन्दा पहिलो भैँचालो हुने बित्तिकै भारतले पठाएको थियो सबभन्दा पहिलो प्लेन। 20 मिनटभित्रमा त्यहाँबाट प्लेन उडेको थियो यहाँ भैँचालो आएको, त्यो मोदीजीको इनिसिएटिभमा। त्यसको लागि हामी कृतज्ञ हुनुपर्छ, साँच्चीकै हामीलाई चाहिएको सहयोग पुर्याएको हो। तर जुन ढङ्गको त्यो मिडियाले त्यसलाई प्रस्तुत गर्न खोज्यो देखाउनु भारतीय मिडियाले, अब त्यो चाहिँ त्यहाँ होच्याउने प्रवृत्ति बढी थियो वास्तवमा, अनौठो। अनि मलाई रमाइलोको लागि एउटा 58 सालमा यो शाही हत्याकाण्ड, दरबार हत्याकाण्डको बेलामा एकजनाले गरेको रिपोर्टिङ, यो national media, electronic media, Zee न्युजले पऱ्यो कि एबिपीले पऱ्यो, गरेको रिपोर्टिङ मलाई अहिले पनि याद आउँछ। के भन्यो भने, अब महाराज के खानदान में स्वर्गीय महाराज के मझले दामाद के मझले साले ही जिंदा रह गए। एकछिन फेरि दोहोऱ्याउँछु म, स्वर्गीय महाराज के मझले दामाद के मझले साले ही जिंदा रह गए। दिमाग घुम्यो, के भने हो यो? सोरेर विचार गरेर हेर्दाखेरि हो, महाराजधिराज वीरेन्द्रको दामाद खड्ग विक्रम, शारदा दिदी बा बहिनीको श्रीमान खड्ग विक्रम शाह, उनको मझला साला ज्ञानेन्द्र, त्यो त हो। तर यो मझले दामाद के मझले साले ही जिन्दा रह गए भनेर यो रिपोर्टिङ गरेर के गर्न खोजेको? यो जानी जानी हो कि यो चाहिँ यसो यसो गरेर यसलाई सेन्सेसन क्रिएट गर्न खोजेको हो कि अथवा यो सिम्पल स्ट्रेट अज्ञानता हो? ज्ञानेन्द्र पछि राजा भएको कुनै मझले दामादका मझला साला भएर हो र ऊ महेन्द्रको छोरो भएर, ज्ञानेन्द्रको वीरेन्द्रको भाइ भएर वा दिपेन्द्रको काका भएर हो, हकवाला भएर होइन। अब त्यति स्वर्गीय महाराज के भाइ नै हो नि, सिद्धो। अब त्यसमा त्यत्रो घुमाएर भन्नुपर्ने यो सेन्सेसनल क्रिएट गर्ने, बडा हङ्गामा गर्ने, अनौठो गर्ने त्यो हो कि? अब आउँछु म आजको परिप्रेक्ष्यमा। आजको परिप्रेक्ष्यमा भारतीय मिडियाको, मैले टेलिभिजनहरूको कुरा गरिरहेको छु पहिला त, के भन्छ, बडो मजा छ, बडो गजब छ, के भन्छ, बडो गजब छ। उनके लिए विशेषतः गोर्खों के लिए योगी आदित्यनाथ सब कुछ है, योगी आदित्यनाथ उनके भगवान है, वो जो कहे वही होता है उधर। अब यो कहाँसम्मको सही कुरा हो हैन? आदित्यनाथ बा अवैधनाथ उहाँको भन्दा माथिको महन्त र त्योभन्दा माथिको महन्त जो हुनुहुन्थ्यो पहिला हैन, ती महन्तहरूलाई बा भारतका शङ्कराचार्यहरूलाई बा अरू कुनै पनि साधु सन्तहरूलाई नेपाली हिन्दू धर्मावलम्बी, सनातन धर्मावलम्बी बा अरूले पनि जे गर्नुपर्ने सम्मान निश्चित रूपमा गर्छ। तर सब कुछ है उनके लिए, वो भगवान है, वो जो कुछ करेंगे वही हो जाएंगे भनेर भनिदिँदाखेरि भनिदिने। अब यो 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 कुनै तथ्यमा आधारित रिपोर्टिङ भएर खै केही पनि बुझिएन। अनि बाफरे म त छक्क कहाँनिर गजब पऱ्यो भने एउटा सुन्दै त्यहाँ मेन स्ट्रिमको मिडियाहरूमा पनि अनौठो पागलपन छ, अनौठो हो, जे जे मन लाग्यो मुखमा आएको भनिदिने, त्यो त छँदैछ। त्यसबाहेक त्यहाँ झन्डै झन्डै स्टेटले स्पोन्सर गरेको एकदमै चलेको युट्युब च्यानलहरू, ब्लगरहरू पनि छन्। जस्तो एउटा मैले नाम लिएँ जयपुर डायलग्स भन्ने। जयपुर डायलग्स भनेको त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको भारतीय जनता पार्टी, अहिलेको सत्तारूढ पार्टी भारतीय जनता पार्टीको माउ सङ्गठन नै हो र त्यसको लौ त भन्ने पनि अनौपचारिक रूपमा मुखपत्र मानिन्छ यो जयपुर डायलग्सलाई। राष्ट्रिय स्वयंसेवक सङ्घभित्रको एकदम कट्टरपन्थी ढडको आवाज मानिन्छ त्यो। त्यो जयपुर डायलग्समा भनिने कुराहरूलाई सिरियसली लिइन्छ, सिरियसली बुझिन्छ, कमसेकम उनीहरूको आन्तरिक राजनीतिमा। आजकल जयपुर डायलग्सको मान्छेहरू बङ्गलादेशलाई लिएर, पाकिस्तानलाई लिएर पनि निकै सक्रिय छ आफ्नो कुरा। नेपालको बारेमा अस्ति के भन्यो, फागुन 25 गतेको दिनमा जुन पहिलो महाराजधिराज राजा, पूर्व राजा एयरपोर्टबाट फर्केर, एयरपोर्टबाट ओर्लेर त्यहाँबाट मेरो शीतल निवास जानु हुँदाखेरि जुन जात्रा देखियो, रमाइलो देखियो, शोभायात्रा, म त्यसलाई शोभायात्रा भन्छु, त्यो देखियो। त्यो दिनमा जयपुर डायलग्सले बेलुका गरेको बडो ठुलो, यस दिन महाराज के स्वागत में 8 से 10 लाख लोग उतरे थे और वो सब देख के, ठ्याक्कै शब्द नमिल्ला है फेरि, वो सब देख के नेपाल के सारा लोग भाग गए, नेता लोग भाग गए, राष्ट्रपति और प्रधानमंत्री जी भी काठमाडौँ छोड़ के भाग गए, सेना भी साथ आ गए। अब यो कुनै दुई पैसे युट्युबरले भनेको भए ला भन्यो के भएर के अर्थ, स्वतन्त्रता के मतलब। अब जयपुर डायलग्स एकदम सिरियस मानिने उसले यस्तो भन्छ। अब कुन चाहिँ राष्ट्रपति यहाँबाट भाग्यो त्यो दिन, कुन चाहिँ प्रधानमन्त्री भाग्यो, कुन सेनाले आएर त्यो साथ दिन आयो। अब यस्तो यस्तो गजब। अब त्यसपछि अब राजशाही कब लौट रहे हैं, अब लौट रहे हैं, अनौठो अनौठो यो जुन पटक्कै अलिकति पनि ग्राउन्डमा शून्य केही पनि हुँदैन भएको कुराहरूलाई बढाइ चढाइ नेसनल लेभलको उसले गर्छ। अब दुई पैसा युट्युबरहरूले त गर्छ। यो के का लागि गरेर त मैले बुझ्न सकिनँ। अब यो कसको कन्जम्सनको लागि गरेर? अब नेपाली दर्शक, नेपाली श्रोता, नेपाली पाठकलाई त यो पच्दै पच्दैन, कुनै हालतमा पनि पच्दैन, किनभने देखिरहेछ, सबै अगाडि छ, अगाडि भएको देखिरहेको कुरामा त्यसले भन्यो भनेर त पच्ने कुरो भएन। अहिलेको कथित राजावादी आन्दोलनका नायकेहरू, सबभन्दा प्रमुख मान्छेहरू, उहाँहरूलाई पनि उहाँहरूको पक्षमा देखियो त त्यो यो प्रचार प्रसार, तर उहाँहरूलाई पनि राष्ट्रपति काठमाडौँ छोड के भाग गए, प्रधानमन्त्री काठमाडौँ छोड के भाग गए, 10 लाख लोग थिए भन्दाखेरि उहाँहरू स्वयंले पनि आहा हाम्रो पक्षमा कस्तो कुरा गरिदियो भनेर खुसी हुन सक्ने अवस्था छ छैन। अब भारतको यस्तो गजब गजबको नाम चलेको मिडियामा यो के का लागि? खालि आफ्नो लोकल दर्शक, आफ्नो लोकल दर्शकलाई पुरै भ्रममा पार्ने मात्रै हो कि लोकल दर्शकलाई? हामीलाई त उसले भ्रममा पार्न सक्ने कुरै भएन। हामी त यहाँ छौँ, देखिरहेछौँ पनि हामीलाई भ्रममा पार्ने भन्ने त सम्भावना थोरै पनि अलिकति पनि छैन भने अब यो कसलाई पारिरहेको छ त यो अप्ठ्यारो? मतलब भ्रममा कोही पर उहाँहरूको प्रचार प्रसारले हल्ला खल्लाले भ्रममा परेको छ भने को परिरहेको छ? इन्डियन दर्शक। त्यो गरेर के फाइदा? त्यो गरेर के फाइदा? किनभने भोलि त खुल्छ। म त बेफाइदा मात्रै देख्छु। जस्तो म अहिले यति बेला पाकिस्तानको विरुद्ध, पाकिस्तानमा भइरहेको गतिविधि, तालिबानको गतिविधि, बलुचिस्तानमा भइरहेको गतिविधि, बङ्गलादेशमा भएको गतिविधि आदि इत्यादिको कुरामा पनि यी सबै यही इन्डियन मिडियाहरूले भनेको कुरालाई नै आधार मान्छु धेरै हदसम्म, जति सूचना पाइन्छ। तर जब नेपालको कुरा सुनिसकेपछि मैले के भन्ने भएँ, ए यसको यो बलुचिस्तान बङ्गलादेशको कुरा त पत्याउनु पो नमिल्ने हो क्या, यो त मनपरी बोल्दो रहेछ। र मनपरी किन बोल्दो रहेछ? खालि लोकल कन्जम्सनको लागि। अब यो किन गरिरहेको छ लोकल कन्जम्सनको लागि? लोकल कन्जम्सनको लागि गरेर फाइदा छ त भन्दाखेरि म त फाइदा देख्दिनँ, तर एउटा कुरा चाहिँ हुनसक्छ, निश्चित रूपमा एउटा कुरा हुनसक्छ। सबैको कुरा सुन्दाखेरि फेरि होइन यो उसमा मिडियाको कोसिस त त्यो देखिन्छ, अनौठो देखिन्छ, अनौठो नै देखिन्छ रिपोर्टरको मात्रै कुरा गर्दाखेरि। त्यहाँ आउने टक सोमा आउने सिरियस मान्छेहरू, नाम चलेका सिरियस जेनरल जीडी बक्सी जस्तो मान्छे, नेपाल एक्सपर्ट मानिने मान्छेदेखि लिएर प्रदीप सिंह जस्तो सिनियर पत्रकार जसलाई नेपालको बारेमा थाहा छ भन्ने बुझिन्थ्यो, ती जस्ता मान्छेहरू पनि यस्तै बगेको अनौठो फ्याक्टमा अलिकति पनि आधार नभएको कुराहरू गर्छ। यो गरेको के हो? मैले अहिले धेरैजनाको बारेमा सुने, धेरैजनाको कुराहरू सुने मैले इन मिडियामा। एकजनाले मात्रै पूर्व राजदूत रञ्जित रेले चाहिँ जहिले पनि के भन्नुभयो भने कुरो यो हो है भनेर माइल्ड टोनले उहाँले थोरै भए पनि फ्याक्टमा आधारित कुरा गर्नुभयो। होइन भने अरू एक्सपर्ट बनाउँदा पनि नाम चलेका नामी बिरामी एक्सपर्टहरू पनि त्यस्तै पो कुरा गर्छन् त, यो के अनौठो? अब यो किन त भन्दाखेरि अब उहाँहरू यो कथित ठुलै विश्लेषक बनाउँदाहरू, एक्सपर्टहरू प्लस मिडिया, यो मिडिया अहिले इन्डियामा पुरा मिडियाहरूलाई, पुरै मिडिया, धेरै जसो प्रायः जसो मिडियाहरूलाई एउटा आरोप लाग्ने गरेको छ र एउटा उपनामै दिएको छ, गोदी मिडिया। त्यो भनेको मोदीलाई गोदी बनाएको, अझ राम्रोसँग भन्दाखेरि गोदमा बसेको, मोदीको गोद काखमा बसेको मिडिया, खालि चाकडी गर्ने, जे जे मोदीको महिमा मण्डन गर्ने, मोदीलाई देवत्वकरण गर्ने, र त्यसमा फेरि जुन पनि अधिकांश मिडिया कब्जामा लिएको छ। त्यसो हो भने भारतीय जनता पार्टीले वा राष्ट्रिय स्वयंसेवकले कब्जामा लिएको जस्तो देखिन्छ। त्यसो हो भने के यो नेपालको मा भइरहेको घटनाहरूको बारेमा पनि यो अनौठो अतिरञ्जित प्रचार पनि भारतीय जनता पार्टीले गराएको हो त? मलाई लाग्दैन त्यो। भारतीय जनता पार्टी त्यति मूर्ख छैन, किनभने भोलि आफैलाई ब्याकफायर गर्ने कुरा जुन कुरा हुँदैन त्यो गराएर उसलाई के फाइदा। अब यो जान्ने मिडिया म्यानेजरहरू कहिलेकाहीँ आफै जान्ने हुन्छन्, मिडिया म्यानेजर, मिडियाका प्रचारकहरू, मिडियाका मालिकहरू के चाहिँ गर्न देखिन्छ भने नेपालमा उनीहरूले रिड गर्यो, नेपालमा परिवर्तन आउँदैछ, ठुलो परिवर्तन आउँदैछ र नेपालको यो ठुलो परिवर्तनको श्रेय सब मोदीजी ने किया, मोदी के कारण हुआ भनेर मोदीको लाई निकै ठुलो श्रेय दिएर मोदीलाई महान हिरो बनाउने होडमा यो सब भइरहेको जस्तो बुझ्छु म, यो होडमा। तर कुरा के भने पहिला उनीहरूले सोचेको जस्तो परिवर्तन हुने सम्भावना यहाँ छँदै छैन भन्ने कुरा उनीहरूले बुझ्यो कि बुझेन, होइन? तर तत्काल महाराज राज आएर नाथल चोकमा राज भएर यहाँ आउने पनि होइन, आइहाल्यो भने पनि फेरि भारतको गोदीमा गएर बस्नु त महाराज राज पनि होइन होला, आइहाल्यो भने पनि केही गरी अब खैर। तर त्यसको श्रेय यो सब मोदी ने किया, मोदी ने नेपालको हिला दिया अनि भोलि भयो भने पहिला कुरा हुन्छ कि हुँदैन भन्ने कुरा पटक्कै थाहा नभएको मान्छेले जान्ने भइरहेछन् र भोलिन्टियरली मोदीको महिमा मण्डन गर्ने प्रोसेसमा यिनीहरू जान्ने भइरहेछन्। कारण के भयो त्यसले गर्दाखेरि? एउटा कुरा यो भारतीय मिडिया वा भारतीय संस्थान पक्षले के नबुझे हुन्छ भने नेपाल नेपालीहरू जे जे कारणले भए पनि समग्रमा नेपाल नेपालीहरू जे जे कारणले भए पनि मूलत भारत विरोधी मनस्थितिमा बाँचेका छन् र यो मिडियाको अनौठो पागलपनको प्रचारले गर्दाखेरि, झुटो प्रचारले गर्दाखेरि, मनपरीले गर्दाखेरि त्यो भारत विरोधी मनस्थिति भारत विरोधी मनस्थितिलाई झन् मलजल गर्छ। वास्तवमा साँच्चै ध्यान दिएर हेर्ने हो भने नेपाल र भारतका बिचमा सम्बन्ध चिसिनुको पछाडि धेरै हदसम्म भारतको र भारतको संस्थापनको कर्मचारी तन्त्रको त छँदैछ, धेरै हदसम्म मिडियाको हेपा नबुझिकन हेप्ने प्रवृत्तिले निकै नै काम गरेको जस्तो म बुझ्छु र यो अहिलेको पुस्ले पनि त्यो काम गर्नेवाला छ। वास्तवमा जुन मोदीको सेवा गर्नको लागि भारतीय मिडिया उफ्रेको छ, त्यसले कमसेकम नेपालीहरूको नजरमा चाहिँ भारतको छवि झन् धमिलिने भयो जस्तो लाग्छ। ऊ अब होला, अब तर मोदीको अहिले तत्काल मोदी महापुरुष जस्तो गरेर उनीहरूलाई देखाउँदा उनीहरूलाई फाइदा होला फलानु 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 फलानुलाई, तर लङ टर्ममा यसले न भारतलाई फाइदा गर्छ न भारतको संस्थापन पक्षलाई फाइदा गर्छ, यो केही पनि गर्दैन। त्यो जे होस्, अब हामीले देखेको यो अनौठो प्रवृत्तिलाई औँल्याइदिने मात्र हाम्रो काम हो, बाँकी उनीहरू नै जानन् उनीहरूको काम। किनभने नेपालको भाग्य, नेपालको भविष्य निर्धारण गर्ने काम कुनै भारतले वा भारतीय मिडियाले होइन, गर्ने नेपालले नै हो, नेपालीले नै हो। यति भन्दै म आजलाई बन्द गर्दैछु। धन्यवाद।